आजभन्दा 500 वर्ष पहिले इटलीका महान लियोनार्दो दा भिन्चीले एउटा यस्तो तस्बिर बनाएका थिए जो आजसम्म एउटा रहस्य बनेको छ, मोनालिसा। आखिर यो तस्बिरमा यस्तो के रहस्य लुकेको छ जो यो चित्रलाई संसारकै सबैभन्दा बढी रहस्यमयी र चर्चित पेन्टिङका रूपमा चिनाउँछ? यो भिडियोलाई अन्त्यसम्म अवश्य हेर्नुहोला। तपाईहरु मोनालिसाका बारेमा यस्ता 23 कुरा जान्नुहुनेछ जसले तपाईलाई हैरान बनाउनेछन्। नम्बर 23। 23 जुन 1852मा लियो मास्पेरो नाम गरेका एक कलाकारले पेरिसको एउटा होटेलको चौथो तलाबाट हाम फालेर प्राण त्यागे, जो मोनालिसाको रहस्यमयी मुस्कानका लागि पागल थिए। मोनालिसाको सुन्दरतामा मोहित थिए। उनले एउटा सुसाइड नोट पनि छाडेका थिए जसमा मोनालिसाका लागि उनको अथाह माया र वर्षौंसम्मको पर्खाइबारे लेखिएको थियो। नम्बर 22। मोनालिसाको बारेमा सबैभन्दा बढी रहस्यमयी कुरा हो जसले चित्रकार र इतिहासविदलाई धेरै सोच्न बाध्य बनाउँछ, त्यो हो मोनालिसाको मुस्कान, जो फरक फरक एंगलबाट हेर्दा फरक फरक नै देखिन्छ। यथार्थ बदलिने गर्छ। सुरुमा यो तस्बिर मुस्कुराइरहेको देखिन्छ, त्यसपछि मुस्कान फिक्का पर्छ, त्यसपछि त मुस्कान हराउँछ नै। एक अध्ययनले यो कुरा पुष्टि गरेको छ कि जो महिलाको लियोनार्दो दा भिन्चीले तस्बिर बनाएका हुन् त्योमा केही राज छ। त्यसैले मोनालिसाको मुस्कान यति धेरै रहस्यमयी छ। नम्बर 21। केही वर्ष अगाडि एकजना डाक्टरले यस्तो कुरा भनेर सबैलाई हैरान बनाए कि मोनालिसाको रहस्यमयी मुस्कानको राज हो कि उसको माथिल्लो भागका दुई दाँत टुटेकाले उसको माथिल्लो ओठ थोरै दबेको छ। सन् 2000मा हार्वर्डका एकजना न्युरोवैज्ञानिक डाक्टर मार्गेटले भने कि मोनालिसाको मुस्कान बदलिँदैन, जबकि मानिसको माइन्डसेट बदलिन्छ। यसको अर्थ यो कि तपाईको दिमागको खेल हो। जस्तो तपाई मोनालिसाको अनुहार देख्न चाहनुहुन्छ त्यस्तै देखिन्छ। यो सब त्यो कुरामा निर्भर हुन्छ कि तपाई कुन कुरालाई महत्त्व दिँदै हुनुहुन्छ। नम्बर 20। लियोनार्दो दा भिन्चीले मोनालिसाको तस्बिर 1503मा बनाउन सुरु गरेका थिए र 1517सम्म यो तस्बिरमा काम गरे। उनलाई सबैभन्दा बढी समय मोनालिसाको ओठ बनाउन लागेको थियो। मोनालिसाको ओठ बनाउन भिन्चीले 12 वर्ष समय खर्चेका थिए। नम्बर 19। यो कुरा त सबैलाई थाहा छ कि मोनालिसा एउटा सुन्दर पेन्टिङ हो। सुरुदेखि नै निकै चर्चित पनि, तर यो यति चर्चित कहिल्यै थिएन। अत्याधिक चर्चित तब बन्यो जब यो पेरिसको लु म्युजियमबाट चोरी भयो। नम्बर 18। संसारको सबैभन्दा चर्चित तस्बिरलाई संसारको सबैभन्दा ठूलो म्युजियमबाट चोरी गर्नु एक निकै हैरान बनाउने घटना हो। तर त्योभन्दा पनि हैरान बनाउने कुरा त यो छ कि तस्बिर चोरीको आरोपमा जो मानिसलाई शंकाको घेरामा राखियो उनी थिए एक अर्का महान पेन्टर पाब्लो पिकासो। सुरुमा पाब्लो पिकासोलाई मोनालिसाको पेन्टिङ चोरीको आरोप लाग्यो। पछि धेरै अनुसन्धान र सोधपुछपछि उनीबाट यो आरोप हटाइयो। नम्बर 17। त्यो को थियो जसले मोनालिसाको तस्बिर चोरेको थियो? 1911 21 अगस्टमा यो चोरी भएको थियो, तर त्यो दिन चोरीबारे कसैले ध्यान दिएनन्। यसलाई अर्को दिन नोटिस गरियो र लु म्युजियम एक हप्ताका लागि अनुसन्धानका लागि भनेर बन्द गरियो। त्यो पनि एउटा सोचसहित पेन्टिङ कतै म्युजियमको अर्को ठाउँमा राखिएको होला भनेर। पछि पत्ता लाग्यो मोनालिसाको पेन्टिङ लु म्युजियममै काम गर्ने एकजना कामदार भिन्सेन्जो पुरुगियाले चोरी गरेका रहेछन्। नम्बर 16। भिन्सेन्जो इटालीको एक देशभक्त नागरिक थिए। उनको भनाई यो थियो कि लियोनार्दो दा भिन्चीले बनाएको उक्त पेन्टिङ उनकै देशमा फिर्ता आउनुपर्छ र इटालीकै म्युजियममा देखाउनुपर्छ। चोरी गरेको 2 वर्षपछि जब भिन्सेन्जोलाई पक्राउ गरियो तब उनी मोनालिसाको पेन्टिङ लिएर इटालीको फ्लोरेन्स सहरमा रहेको आर्ट म्युजियमका डाइरेक्टरलाई बेच्न जाँदै थिए। 2 हप्तासम्म मोनालिसाको उक्त तस्बिरलाई इटालीको त्यही म्युजियममा राखेपछि 1914को 4 जनवरीमा फेरि पेरिसकै म्युजियममा लगियो। भिन्सेन्जोलाई पेन्टिङ चोरीको आरोपमा 6 महिनाको जेल सजाय भयो, तर इटालीले उनको देशभक्तिको स्वागत गर्यो।
नम्बर 15। मोनालिसाको एउटा अर्को पेन्टिङ पनि छ जो एकदम लियोनार्दो दा भिन्चीले बनाएको तस्बिर जस्तै देखिन्छ। भनिन्छ कि मोनालिसाको यो तस्बिर पनि भिन्चीकै समयमा उनका विद्यार्थीले बनाएका थिए। यो दोस्रो पेन्टिङ स्पेनको राजधानी मेड्रिडको परादो म्युजियममा राखिएको छ। नम्बर 14। आजसम्म पनि यो कुरा रहस्यमै छ कि मोनालिसा को थिइन्, मतलब दा भिन्चीले यो कसको तस्बिर बनाएका थिए, यी को महिला थिइन्। धेरैजसो स्कोलरको मान्नु यो छ कि पेन्टिङमा जो तस्बिर छ त्यो लिसा घेरार्दिनीको हो, जो एक इटालियन महिला थिइन्। तर एक अध्ययन यसो पनि भन्छ, मोनालिसा लियोनार्दो दा भिन्चीको आफ्नै तस्बिर हो, मतलब यो तस्बिरमा उनले आफूलाई एक महिलाको रूपमा बनाएका थिए। नम्बर 13। मोनालिसाको यो सुन्दर तस्बिरलाई नोक्सान पुर्याउने कोसिस पनि नभएका भने होइनन्। 1956मा एक बोलिभियन टुरिस्टले मोनालिसाको तस्बिरमाथि पत्थर फ्याँकेका थिए, जसले गर्दा पेन्टिङमा मोनालिसाको बायाँ हातको कुना नजिक एक सानो पुवाल परेको थियो। पछि त्यसलाई रिस्टोर गरिएको थियो, तर उक्त पुवाल अहिलेसम्म पनि सानो देखिन्छ। त्योभन्दा पहिले एकजनाले पेन्टिङमा एसिड पनि फ्याँकेका थिए। त्यसपछि मोनालिसाको पेन्टिङ सुरक्षाका लागि बुलेट प्रुफ बक्सभित्र राखिएको छ। त्यसपछि पनि एकजना महिलाले उक्त पेन्टिङमाथि रातो रङले बिगार्ने कोसिस गरिन्। सन् 2009मा त एक रसियन महिलाले तस्बिरतर्फ सिरामिक टेक अप फ्याँकेकी थिइन्, तर पेन्टिङ सुरक्षित नै रह्यो। नम्बर 12। लियोनार्दो दा भिन्ची एक लेखक पनि थिए, तर हैरान बनाउने कुरा यो छ कि उनले आफ्नो चर्चित पेन्टिङ मोनालिसाको बारेमा कहीँ कतै केही लेखेका छैनन्। नम्बर 11। दोस्रो विश्वयुद्धपछि मोनालिसाको तस्बिरलाई 6 चोटि विभिन्न ठाउँमा राखिएको थियो, यो पेन्टिङ जर्मन नादीको हातमा नपरोस् भनेर। नम्बर 10। भिन्चीकै एक विद्यार्थीले 1514 देखि 1516 का बीच मोनालिसाको एक न्युड भर्सन पनि बनाएका थिए, जसलाई मोना भेना भनिन्छ, जसको हात र शरीरको चित्र भिन्चीले बनाएकै जस्तो छ। यो पनि भनिन्छ कि सायद त्यो चित्र पनि लियोनार्दो दा भिन्चीले नै बनाएका हुन सक्छन्। नम्बर 9। भिन्चीले मोनालिसाको तस्बिर बनाउन 30 भन्दा बढी लेयरको प्रयोग गरेका छन्। तीमध्ये केही लेयर मान्छेको बालसँग मिल्दाजुल्दा थिए। नम्बर 8। मोनालिसा संसारको सबैभन्दा मूल्यवान पेन्टिङ हो। गिनेज वर्ल्ड रेकर्डका अनुसार मोनालिसा इतिहासको सबैभन्दा धेरै मूल्यको पेन्टिङ हो। 1962मा यसको मूल्य 100 मिलियन डलर भनिएको थियो। सन् 2020मा यो 700 मिलियन डलर मूल्यमा पुगेको छ। तर फ्रेन्च हेरिटेज लका अनुसार यो तस्बिर बेच्न र किन्न भने मिल्दैन। नम्बर 7। 1519मा दा भिन्चीको निधन पश्चात मोनालिसा फ्रान्सका राजाहरूको निजी कुलक्षणको हिस्सा बन्न पुगिन्। फ्रेन्च रेभोल्युसनपछि मोनालिसाको तस्बिर पेरिसको लु म्युजियममा राखियो। त्यो पेन्टिङ नेपोलियनहरूलाई यति धेरै मन पर्यो कि केही समयका लागि उनीहरूले त्यसलाई आफ्नो बेडरुममा समेत लगाए। नम्बर 6। जति हामीलाई लाग्छ त्योभन्दा मोनालिसाको तस्बिर धेरै सानो साइजमा छ। यसको साइज 31 बाई 21 इन्च मात्र छ। यसको तौल भने 8 किलो छ। दा भिन्चीले यसलाई पेपरमा नबनाएर काठमा तेलको पेन्टले बनाएका थिए, यति सुन्दर तरिकाले कि यसमा ब्रसको निशान नदेखिनु निकै मुस्किल छ। दा भिन्चीको समयमा पनि पेपर र क्यानभस पाइन्थे, तर त्यति बेला सोचिन्थ्यो साना तस्बिरका लागि काठको प्रयोग राम्रो हुन्छ। नम्बर 5। जब तपाईँ यो तस्बिरलाई हेर्नुहुन्छ तब मोनालिसाको आँखी भौं र आइब्रो देखिँदैन। प्रश्न खडा हुन्छ कि भिन्चीले ती किन बनाएनन्? सन् 2017मा एक फ्रेन्च इन्भेन्टर पास्कल कोटले अनुसन्धानबाट यो पत्ता लगाए भिन्चीले मोनालिसाको आँखी भौं र आइब्रो बनाएका थिए। उनले बताए ती समयको साथसाथ गायब भएछन्, सायद धेरै सफाई गर्दा होला। नम्बर 4। प्यारानर्मल क्रुसिबल नामको एक वेबसाइटले यस्तो दावी गरेको थियो कि मोनालिसाको तस्बिरमा एलियन लुकेको छ। भनियो कि यदि तस्बिरको बायाँ साइड ऐनासँग जोडेर हेरियो भने एलियन जस्तो आकृति बन्छ। यो कुरा सोच्न त तब बाध्य बनाउँछ जब एक अर्को थ्योरी अगाडि आउँछ। भनिन्छ कि भिन्चीले यो तस्बिरको बायाँ साइडमा एक गोप्य सन्देश लुकाएका छन्।
थ्योरीमा भनिएको छ, भिन्चीले इटालियन भाषामा लेखेका छन्, ला रिस्पोस्टा सी ट्रोआकी। यसको मतलब हो उत्तर यता छ। तर यो थ्योरीमा कति सच्चाइ छ त्यसको केही पुष्टि भने भएको छैन। नम्बर 3, मोनालिसाका फ्यान संसारभर रहेका छन्। यस तस्बिरको बारे कविता र गीत पनि लेखिएका छन्। जहिलेबाट यसलाई पेरिसको लु म्युजियममा राखियो तबदेखि तस्बिरलाई लभ लेटर आउँछन्, चाहनेवालाहरू फूल पनि छोड्छन्। नम्बर 2, मोनालिसालाई अंग्रेजीमा मोनालिसा लेखिन्छ, तर यसको सही स्पेलिङ मोनालिजा हो, जसको मतलब हो my lady. Number 1, साथीहरू, यदि तपाईहरू पेरिसको लु म्युजियममा जानुहुन्छ भने जहाँ मोनालिसाको तस्बिर राखिएको छ त्यसको ठिक अपोजिट साइडमा तपाईहरू एक तस्बिर देख्न सक्नुहुनेछ जो मोनालिसा भन्दा केही गुणा ठूलो छ, जसको नाम हो the wedding feast of Cana. यसलाई इटालीकै एक पेन्टर पाउलो भेरोनेसेले 1563मा बनाएका थिए। साथीहरू, त्यो तस्बिर यति सुन्दर छ कि त्यसको तारिफ गर्न शब्द कम पर्छन्, तर यो पेन्टिङ त्यति धेरै चर्चित छैन, त्यसैले मानिसहरू यसलाई हेर्न त्यति उत्साहित हुँदैनन्। तर मोनालिसाको अगाडि तपाईहरूलाई धेरै भिड देखा पर्नेछ। साथीहरू, यो भिडियोमा यति नै। तपाईहरूलाई भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोला र भिडियो मन परेमा लाइक र सेयर गर्न पनि नभुल्नुहोला।